उमेर त म अहिले 44 वर्ष भएँ।
अनि यो सिन्धुपाल्चोक जाने बाटो काभ्रेपलाञ्चोक पर्छ होइन, यो ठाउँको नाम चाहिँ के हो?
हजुर, यसको ठाउँको नाउँ चाहिँ पाँचसाल नगरपालिका, अब 38 किलो भनेर चिनिन्छ यसलाई चाहिँ। अब यो चाहिँ पछि भएको नाउँ भयो। अब अलिकति माथि चाहिँ केरागारी भनिन्छ, अलिकति तल चाहिँ तिम्बीले भनेको कारणले यो बिचको नाउँ चाहिँ पछि राखेको चाहिँ 38 किलो नयाँ गाउँ।
यो नयाँ गाउँमा तपाईँले लस्सी बेच्न सुरु गर्नुभएको कति भयो? तपाईँलाई धेरैले लस्सी बेच्ने मान्छे भन्छन् होला नामले पनि यहाँ त।
हजुर, लसी र कफी बेच्ने भनेर चिन्नुहुन्छ मेरो सम्पूर्ण ग्राहकहरूले र साथीहरूले पनि र आइएनजीहरूले पनि। लसी बेच्न सुरु गरेर चाहिँ मैले 59 सालदेखि लसी अर्गानिक कफी बेच्न चाहिँ मैले 59 सालदेखि सुरु गरेँ।
तपाईँका अरू मान्छेहरूले यहाँ काम सुरु गरेका थिएनन्, तपाईँ आफैले चाहिँ यहाँ किन सुरु गर्नुभयो, के सोचले सुरु गर्नुभयो?
यो चाहिँ मैले पहिला काठमाडौँमा चाहिँ मैले डेरीतिर र मार्केटिङ गर्थेँ, 12-13 वर्ष जति अरूको काम गरेको थिएँ। त्यतिखेर चाहिँ मैले यो लसीहरू बनाउने र हरेक कन्सेप्टहरू चाहिँ त्यतिखेर पैसा कमाउन नसके नि मैले त्यो नलेजहरू बनाएको थिएँ त्यस विषयमा। अनि त्यतिखेर आएपछि मेरो अचानक हात काटेपछि चाहिँ अनि हाम्रो दुईजना बुढाबुढीको सल्लाहले गर्दाखेरि अब किन घरमा बरालेर बस्ने, अब एउटा पसल खोलौँ, यहीँ माथि दाइले बनाइदिनु भएको थियो छाप्रो, अब यो छाप्रोमा चाहिँ पसल राखौँ न भन्ने कुरो चाहिँ हामी दुईजना बुढाबुढीको सल्लाह भएपछि अनि यहाँ पसल चाहिँ सुरु गरियो। अब प्लस चाहिँ मैले लस्सीको काम पनि पहिला काठमाडौँतिर अरूको गरेको थिएँ र प्लस अर्को कफीको काम पनि आयो। त्यसपछि हेल्पटासले तालिम सालिम दिने काम गरेपछि मैले यहाँ सुरु गरेँ। यो अरनीको रोडमा चाहिँ अर्गानिक कफी एन्ड लस्सी भन्दा चाहिँ नयाँ कन्सेप्ट मैले ल्याएको यो रोडमा। अनि त्यसपछि चाहिँ अब धेरै सङ्घर्ष गर्दै गइयो भनौँ न। अब थोरै व्यापार हुन्थ्यो, अब मान्छेहरू पनि थिएन त्यतिखेर, सङ्कटकालको बेला पनि थियो, देशको स्थिति पनि नाजुक थियो, मान्छे घुम्न जाने यताउति जाने चाहिँ कम, अलि एका दुई मात्रै हुन्थ्यो, यसरी पर्याप्त खुलेर हिँड्ने पनि थिएन। त्यसपछि चाहिँ अब शान्ति सम्झौता चाहिँ देशले लियो, एउटा माओवादी र काङ्ग्रेस को बिचमा चाहिँ सम्झौता भएको कारणले गर्दाखेरि चाहिँ अनिखेरि मान्छेहरू चाहिँ काठमाडौँबाट बाहिर नै घुम्न जाने पर्याप्त मात्रामा भएपछि अनि मेरो पसलले हल्का स्पिड लिँदै गएपछि चाहिँ मेरो ग्राहक भएपछि अब किन बाहिर जाने त, अब मेरो यत्रो ग्राहक भएपछि अब यहीँ बनाऊ, अलिक व्यवस्थित मान्छेहरू बसेर खाने, अप्ठ्यारो परे बासको पनि व्यवस्था हुने खालको चाहिँ हामी बुढाबुढीले कन्सेप्ट बनाएको कारणले अनिखेरि अहिले यहाँसम्म चाहिँ सेवा दिएका छौँ। 17-18 जना जति स्टाफ पनि छन् अहिले, त्यसको लागि चाहिँ मैले यो सेवा दिइरहेको छु।
पहिला कतिको लगानीबाट सुरु गर्नुभएको थियो, अहिले कति पुग्यो?
लगानी चाहिँ मैले पहिला सुरुमा तपाईँको अब बिस्तारै बिस्तारै थप्दै थप्दै गरेर सुरुमा लगभग 1-1.5 लाखले मैले सुरु गरेँ हो। त्यो सानो अगाडिको छाप्रो भए पनि जग्गा धितो सितो राखेर अनि त्यहाँबाट अहिले यो गर्दै गर्दै जाँदाखेरि 17-18 वर्षको पिरियडमा चाहिँ लगभग यहाँ अहिले 1.5-2 करोड जति चाहिँ लगानी मेरो चाहिँ चालु पुँजी छरिरहेको छ। अब घर बनाउनलाई लगभग मेरो 2 करोड जति चाहिँ घरमा नै खर्च भयो।
तपाईँका परिवारका सदस्यहरू अहिले कहाँ कसरी खट्नुहुन्छ?
अब सदस्य चाहिँ हामी बुढाबुढी यही होटलमा हेर्छौँ, बाहिर सामान ल्याउनु पऱ्यो भने म आफै जान्छु। अब छोरो भर्खर एसएलसी दियो, छोरी भर्खर 10मा पढ्ने, यहीँ नै भुलिया छौँ हामी परिवार सबैजना।
तपाईँले सानो छाप्रोबाट सुरु गर्नुभएको यो गौरीशङ्कर लस्सी कफी सेन्टर चाहिँ यति ठुलो अवस्थामा आइपुगेको छ, यति धेरै लगानी पनि गरिसक्नु भएको छ र यो बाटोमा धेरै मान्छेले चाहिँ कफी र लस्सीका पसलहरू खोलेका छन्, यो देख्दा कस्तो लाग्छ?
हजुर, मलाई यो देख्दाखेरि चाहिँ एकदम खुसी लाग्छ, किनकि मैले एउटा नयाँ कन्सेप्ट ल्याएर धेरैजनालाई रोजगारीको व्यवस्था त गरिदिने, धेरै मैले स्टाफ अरू धेरै पाल्न नसके नि 100-200 जना पाल्न नसके पनि एउटा नयाँ कन्सेप्ट ल्याएर चाहिँ यो हुनेछ है भनेर यहाँका बासिन्दाहरूले, यो अरनीको रोडको दायाँ बायाँका मान्छेहरूले, आफ्नो जग्गा भएको ठाउँको मान्छेले आफ्नो व्यवसाय गरेर उनीहरूको बिहान बेलुकाको व्यवस्था सबैको राम्रो कन्सेप्टसँग भइरहेको देखिरहेको छु मैले।
तपाईँ यो बाटोमा जब ओहोरदोहोर गर्नुहुन्छ व्यापारको लागि, अरूले लस्सी खानको लागि जब अरू पसलहरूमा छिर्छन्, तपाईँलाई के लाग्छ?
मलाई चाहिँ खुसी लाग्छ, उनीहरू त्यहाँ छिरे पनि त्यहाँ त टेस्ट गर्नु पऱ्यो नि, कसले कस्तो बनाउँछ कसले कस्तो बनाउँछ। अब यो रोडमा आएका ग्राहकहरू सबै मेरो पसलमा थुप्रे थुप्रे त मैले पनि थेग्न नसक्ने हुन्छ। अब तिनले सबैजनाको टेस्ट विचार गरेर चाहिँ यो चाहिँ ठिक हो है भन्ने कुरो चाहिँ त्यो चाहिँ ग्राहकहरूले मूल्याङ्कन गर्ने कुरो हो, मैले गर्नुभन्दा नि।
तपाईँलाई अहिलेसम्म व्यापार गरेपछिको ग्राहकहरूबाट पाएको सन्तुष्टिको एकदमै बिर्सनै नसक्ने क्षण घटना कुनै छ?
ग्राहकसँग पाएको चाहिँ मैले जुन यो जग हालेको 5 वर्षमा मैले यो घर सम्पन्न गरेँ। सम्पन्न गरेको 10 दिनको पछाडि चाहिँ वैशाख 72 साल वैशाख 10 गते चाहिँ 12 गते चाहिँ यो भुइँचालो गयो। त्यतिखेर जाँदाखेरि चाहिँ लगभग मलाई 100 जना जतिले पछि भेटेर तपाईँकै याद आएको थियो मलाई, तपाईँको के हो भन्दा मैले मेरो घरको शुद्ध याद आएन, मलाई तपाईँकै याद आएको भने चाहिँ मलाई 100 जना जतिले सभासददेखि लिएर सम्पूर्ण म भन्न चिन्ने ग्राहकहरू जतिले चाहिँ मलाई फोनबाट नि उहाँहरूले चाहिँ सम्पर्क गर्नुभएको थियो। के भयो यतिराजी तपाईँको त्यहाँ त मलाई त तपाईँकै याद आयो भनेर मलाई 100 जना जतिले चाहिँ मलाई फोन पनि गर्नुभयो, यो बाटो आउँदा भेटेर पनि जानुभयो। राम्रो घर बनाउनु भएछ, यो भुइँचालो 8 चान्चुनको हो, देखाउन मात्रै नदेखाएको सरकारले राम्रो खालको घर बनाएको छ, भित्र बाहिर बस्नु पर्दैन, तपाईँ यही घरमा बस्यो हुन्छ भनेर धेरैजनाले मलाई हौसला बढाइदिनु
त्यसले चाहिँ खुसी ल्यायो।
भयो। त्यसले चाहिँ मलाई धेरै खुसी लाग्यो। जस राम्रै काम गरेछु र सिन्धुपाल्चोक दोलखा रामेछापको आइएनजिओहरू, सरकारी कर्मचारीहरू, पुलिस प्रशासन यो बाटो हिँड्दाखेरि यहाँ लसी खाएर जाने साई नेपाली सेनाहरू विदेशमा सुद्धा मेरो चाहिँ यो कफीको फोकस छ। लेबनान जाने साथीहरूले पनि उहाँ जाँदाखेरि उहाँले मलाई कटसापले भन्नुभएको थियो त्यहाँबाट कफी किनेर ल्याइदियो भन्दा मैले कफी लिएर जान्छु भने धेरैजनाहरूले पनि यहाँबाट कफी किनेर लिएर जानुभएको छ। त्यस विषयमा चाहिँ मैले चाहिँ ओहो मैले राम्रै काम गरेछु भन्ने कुरो मलाई पनि महसुस पनि भयो र तिनै ग्राहकलाई मैले अहिलेसम्म सेवा दिएर उहाँको पसिनाको पैसाले यो घर बनाएको कारणले गर्दाखेरि उहाँहरूलाई बस्ने बास यो बाटो हेर्दाखेरि उहाँले उभिएर खानुहुन्थ्यो 10-12 वर्ष भने अहिले मेरो घरमा बसेर उहाँले खान पाउनुहुन्छ। यो घर मेरो मात्रै होइन, सम्पूर्ण मलाई चिन्ने त लगभग 8-10 लाख त मान्छे नै छन् मेरो ग्राहकहरू पर्सनल मेरो पक्षमा ओर बोल्ने र उहाँहरूलाई चाहिँ यो गाँस बास यहाँ औठार बेला बस्ने सुविधा दिएको कारणले उहाँहरूको पसिना पनि यो घरमा पऱ्यो भएर भगवान्ले पनि हेरिदियो कि जस्तो लागेर मलाई महसुस भइरहेछ
तपाईँले यति व्यापार गरेर यति माथि आइसक्नु भएको छ होइन, अहिले तपाईँले व्यापार सुरु गर्नुभएकै 17 वर्ष त भइसक्यो।
भयो।
अब चाहिँ तपाईँको सोच के छ, कसरी जानुहुन्छ?
मेरो सोच चाहिँ अब यहाँ एउटा पार्किङको असुविधा भएको कारणले मलाई पनि दुःख लागेर छ, रोडमा गाडी जाम हुन्छ, अन्यथा केही घटना त अहिलेसम्म भगवान्को कृपाले भएको छैन, नहोस् भन्ने चाहना हो मेरो। सकेसम्म यो माटो साटो हालेर यसो अलरेडी गाडी साडी राख्ने पनि एउटा ठाउँहरू चाहिँ अब बनाउन सोच गर्दैछु। यो सरकारले 25 मिटर दायाँ बायाँको टर्नी सर्नी काट्ने भन्ने सोच कारण गरेको कारणले अब लगानी गर्नलाई यो भिरमा धेरै खर्च पनि हुन्छ, बाटो पनि ठुलो भयो भने यहाँको व्यवसायलाई पनि राम्रो हो, बाटो बन्नु जति सक्दो चाँडो। अब त्यसको लागि चाहिँ अब मैले त्यसको लागि नि यसो सोध्दैछु। अनि अर्को चाहिँ एउटा अब यो तल मैले यो होटल चलाउनलाई पहिला एउटा खेत किनेर त्यहाँ इनार खनेर गाडी किनेर पानी बोकेर ल्याएर यो हालेर मैले 6-7 वर्ष चलाएँ त्यसरी। अहिले चाहिँ गाउँ सबैजना मिलेर एउटा डिप बोरिङ खनेर पानी बाँडिराखेको भने अहिले बोक्नु परेको छैन। अनि त्यस कारणले तल चाहिँ खेतमा अहिले पानी चाहिएला कसैलाई पानी दिने एउटा पानी सप्लाई गर्ने पनि खोल्ने, अनि एउटा कार वासिङ गर्ने र कार सर्भिसिङ गर्ने चाहिँ तल म ठाउँ बनाउँछु तामाघाटमा।
भनेको तपाईँ व्यवसायलाई नै अगाडि बढाउनुहुन्छ।
अगाडि बनाउने, अब काम गर्ने इच्छुक हुनेलाई त्यहाँ पनि सेयर पनि दिने गर भन्ने, अब पर्सेन्ट पनि हुन्छ, तलब पनि आउँछ र आफ्नो लगानी गरेर तलब सलब यताउति गर्दाखेरि महिनामा 25-30 हजार रुपियाँ एउटा स्टाफले राम्रो काम गरेर कमायो भने ऊ विदेश जानु पर्दैन कि भन्ने सोच हो मेरो।
अनि तपाईँलाई जब आफ्नो पुरानो पसल सुरु गरेको दाइले बनाइदिएको छाप्रो देख्नुहुन्छ नि, त्यो देख्दा के याद आउँछ?
हजुर, त्यो देख्दाखेरि म जतिखेर खुसी हुन्छु, के गरी मैले यहाँ घरमा सम्झिनु पऱ्यो भने मलाई त्यो छाप्रो नै याद आउँछ। त्यही भएर कारणले मैले कसैलाई नदिकन त्यहीँ राखेको छु। त्यो मेरो संरचना यहीँ बस्छ, त्यो यहीँ बसेर यहीँ गए पनि त्यसलाई यताउति भने कसैलाई बेच्ने हो भने यताउति दिने भन्ने कन्सेप्ट मेरो भएन।
र अन्तिममा जब पासपोर्ट बनाएर भिसा लाग्छ कि भनेर मेन पावरमा लाइन लाग्ने, सिडो कार्यालयहरूमा लाइन लाग्ने युवाहरूलाई तपाईँको के भनाइ छ?
युवालाई चाहिँ आफ्नो ठाउँमै एउटा के गरौँ, नयाँ कन्सेप्ट नयाँ भिजन लिएर के गरौँ र विदेश पलायन नहौँ, आफ्नो घरको परिवारसँगै बसौँ। थोरै विदेश गएर 50,000 कमाइन्छ भने यहाँ बसेर 25,000 कमाउँ, 15,000 कमाउँ, त्यसलाई चाहिँ त्यो 50 होइन 75,000 सम्झेर बसौँ भन्ने कुरो भन्छु म सब युवाहरूलाई, विदेश जाने युवाहरूलाई चाहिँ।
यहीँ सकिन्छ।
यहीँ सकिन्छ।
धन्यवाद।